मैले पहिलाको भिडियोमा तपाईहरुलाई व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बारेमा बुझाइसकेँ। अब चाहिँ म तिनीहरूको अन्तरसम्बन्धहरू बुझाउँछु र यसको चाहिँ एकदम वान सर्ट भिडियोमा चाहिँ यिनीहरूको प्रोपर एक्सप्लेन गर्छु। यदि तपाईहरु जाँचको प्रिपरेसन गर्दै हुनुहुन्छ र त्यति सबै हेर्ने टाइम छैन भने चाहिँ म यसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ भनिदिन्छु है। सुरुमा त मैले पहिलाको भिडियोमा कार्य र गठनमा बनाएको थिएँ, त्यो चाहिँ हेर्नै पर्छ। अरूहरू चाहिँ म यहाँ भन्छु। व्यवस्थापिका भनेको संसद हो, यहाँ लेखेको छु मैले संसद। अनि कार्यपालिका भनेको सरकार हो र न्यायपालिका भनेको अदालत। यसलाई चाहिँ यो अदालत चाहिँ होइन न्याय दिने हो, तर न्याय भनेको हामीले अदालतबाट पाउँछौँ, त्यही भएर यसलाई अदालत भनिन्छ। यहाँ चाहिँ मैले प्रोपर डेफिनेसनहरू दिएको छु। व्यवस्थापिकाको लागि राज्य सञ्चालन गर्ने अङ्ग जसले कानुन निर्माण गर्छ है, कानुन निर्माण गर्ने व्यवस्थापिका, कानुनलाई पालना गराउने कार्यपालिका र जसले कानुन मान्दैन त्यसलाई सजाय दिने र भिक्टिमहरूलाई चाहिँ न्याय दिनेलाई चाहिँ न्यायपालिका भनिन्छ है त। अब म यसको अन्तरसम्बन्धहरू बुझाउँछु। व्यवस्थापिकाले यो दुईटालाई कन्ट्रोल गर्छ है, अनि यो कार्यपालिकाले फेरि यो दुईटालाई कन्ट्रोल गर्छ। म यो ए ए भनेर बुझाइदिन्छु। यसले चाहिँ यसले यो ए भन्ने यसले चाहिँ यसलाई कन्ट्रोल गर्छ, यसले यसलाई यसलाई कन्ट्रोल गर्छ र यसले फेरि यसलाई र यसलाई कन्ट्रोल गर्छ। बेसिकल्ली चाहिँ यिनीहरू तिनजना चाहिँ एकअर्कामा अन्तरसम्बन्ध छन्। न यसले यसलाई यसले यसलाई हार्मफुल पुर्याउन सक्छ, न यसले यसलाई हार्मफुल पुर्याउन सक्छ। यदि यसले यो दुइटालाई कन्ट्रोल गर्छ, यसले यो दुइटालाई कन्ट्रोल गर्छ र यसले यो दुइटालाई कन्ट्रोल गर्छ। कसरी म बुझाउँछु है त। व्यवस्थापिकामा के हुन्छ? संसद हुन्छ। भनेपछि त्यो संसदले के बनाउँछ भनेपछि व्यवस्थापिकाले के बनाउँछ? यसले कार्यपालिका बनाउँछ र व्यवस्थापिकामा राष्ट्रपति छनौट हुन्छ। राष्ट्रपतिले न्याय परिषद बनाउँछ र न्याय परिषदले न्यायाधीश बनाउँछ र त्यसरी न्यायपालिका बन्छ। बुझ्नु भएर होला नि, यसरी यसको रोल बुझ्नुभयो होला। कार्यपालिकाले के गर्छ? बजेट भाषण गराउँछ। भनेपछि यसले यसको लागि पनि बजेट छुट्याउँछ, यसले यसको लागि पनि बजेट छुट्याउँछ। यसले योबाट स्वीकृति लिनुपर्छ र यसले यदि यसले बजेटमा केही हेरफेर केही मिसम्याच गर्यो भने चाहिँ यसले आवाज उठाउँछ। भनेपछि त्यसरी यसको काम पनि बुझ्नुभयो होला। अब न्यायपालिकाको कुरा गरौँ। व्यवस्थापिकामा संसद हुन्छ, यसलाई विघटन गराउने र पुनर्स्थापना गराउने पावर योसित हुन्छ। अनि त्यसपछि यसले कार्यपालिकामा चाहिँ केही कार्यपालिकामा भ्रष्टाचार रिलेटेड केही कार्य हुन्छ या अरू केही हुन्छ भने यसले यसमा एक्सन लिन सक्छ। यो पावर योसित हुन्छ। त्यसरी यो तिनजना चाहिँ एकअर्कासित लिङ्क छ। न यसले यसलाई हार्मफुल पुऱ्याउन मिल्छ, न यसले यसलाई हार्मफुल पुऱ्याउन मिल्छ। यसरी चाहिँ हामीले यसको बारेमा क्लियर रूपमा बुझ्छौँ। अब म चाहिँ तपाईँहरूलाई शक्ति पृथकीकरण र शक्ति सन्तुलनको बारेमा बुझाउँछु। अब म चाहिँ शक्ति पृथकीकरणको बारेमा बुझाउँछु। शक्ति पृथकीकरण भनेको चाहिँ सेपरेसन अफ पावर। पावरलाई चाहिँ विभिन्न भागहरूमा डिभाइड गरिदिने। यसको डेफिनेसन तपाईँहरू पढ्न सक्नुहुन्छ। राज्यको शक्तिलाई विभिन्न अङ्गहरूमा विभाजन गरेर राज्य सञ्चालन गर्ने प्रक्रिया चाहिँ शक्ति पृथकीकरण हो। यसले चाहिँ राज्यको शक्तिलाई विभिन्न ठाउँमा डिभाइड गर्छ र राज्यहरू सञ्चालन गर्न सकिन्छ, जसले चाहिँ एकजनामा शक्ति रहँदैन र यसले चाहिँ राज्य सञ्चालन गर्न मद्दत पुर्याउँछ। अब दोस्रो शक्ति सन्तुलन नियन्त्रण। मैले अहिले बुझाएको थिएँ नि, त्यो तिनवटा अङ्गले एकअर्कामा कसरी प्रभाव पार्छ, त्यही नै हो यसको नियन्त्रण। शक्ति नियन्त्रण र सन्तुलन। तिनीहरू तिनजनामा शक्ति डिभाइड भए र एकअर्कालाई नियन्त्रण पनि गर्छन् र एकअर्कालाई ब्यालेन्स गरेर राख्छन्। त्यसलाई नै भन्छ शक्ति सन्तुलन र नियन्त्रण। राज्यको शक्ति विभाजन गरेर एकअर्कामा प्रभाव पारेर शक्तिलाई नियन्त्रण गर्ने प्रक्रिया नै शक्ति सन्तुलन वा शक्ति नियन्त्रण हो। यो दुईटा चाहिँ प्राय कमै आउँछ जाँचमा, तर यो अलि इम्पोर्टेन्ट छ, यो बुझ्न अलिक गाह्रो हुन्छ। पृथकीकरण भन्ने बित्तिकै सेपरेसन भनेर बुझ्ने र सन्तुलन भन्ने बित्तिकै वा नियन्त्रण भन्ने बित्तिकै ब्यालेन्स भनेर बुझ्ने। यति बुझेपछि एकदम तपाईँहरूले यो दिमागमा एकदम क्लियरली रिभाइज हुन्छ।